आज म हजुरहरूलाई चाङका प्रकारहरू के कस्ता हुन्छन्, कसरी बनाइन्छ, कसरी बनाइयो भने धेरै फल्छ, कुन कुन खेतीहरू लगाइन्छ, यस्ता विषयहरूमा जानकारी दिन्छु, ताकि हजुरहरूले घरमा लगाएका विभिन्न किसिमका लहरे खेतीहरूलाई तपाईहरूले पहिलाभन्दा अधिक फलाउन सक्नुहुन्छ। धेरै तरिकाहरू मैले यसमा चाहिँ सिकाएको छु र तपाईहरूले यो भिडियोबाट धेरै लाभ लिन सक्नुहुन्छ र लहरे खेतीहरू धेरै फलाउन सक्नुहुन्छ। गोप्य गोप्य राजहरू के कस्ता तरिकाहरू लगाउनुपर्छ, कसरी धेरै फल्छ, ती तरिकाहरू पनि म तपाईहरूलाई सिकाउँछु साथीहरू। र अहिले हजुरहरूले यहाँ चाङ देखिराख्नु भएको छ। जब तपाईहरूको झाल ठुलो हुन्छ, तपाईहरूको झाल धेरै ठुलो भइरहेको छ भने तपाईहरूले मेन मेन मुन्टाहरूलाई चुँडिदिनु होला। हामीले पनि यहाँ चुँडेका छौँ। जब पहिलो पुस्ताका मुन्टाहरू हामीले चुँडेपछि दोस्रो र तेस्रो पुस्ताका मुन्टाहरू बाट धेरै फल प्राप्त हुन्छ। काँक्राहरू, घिरौँलाहरू, लौकाहरू, चिचिन्नाहरू सबै कुराहरूको तपाईहरूले पहिला मुन्टाहरू बढ्न दिनुभयो लगातार भने धेरै फल्दैन। त्यसकारण तपाईहरूले कटिङ 2G 3G cutting भन्छ, कटिङ चाहिँ गर्नुपर्छ र कटिङ गर्नुभयो, सरसफाइ गर्नुभयो भने धेरै फल्छ। र हामीले यो चाङ बनाएका छौँ। जब अलि झाल ठुलो भइसकेको छ, यसरी घरमा छानाको प्रयोग गरेर, बाँसहरूको प्रयोग गरेर आँगनमाथि जब अहिले त हाम्रो बर्सातको समयमा हामीले हिउँदमा कुनै बिसुनहरू यताउता त सुकाइँदैन, आँगन त खाली हुन्छ, त्यो दैला अघिल्तिर लागेका चिजहरूमा हामीले त्यो गर्न सक्छौँ। र तपाईँहरूले यहाँ फेदमा देख्नुभएको छ, हामीले मल पनि राम्रोसँग हालेको हुनुपर्छ, मस्तसँग चाहिँ अब तपाईँसँग कुखुराको मल छ, गाई बस्तुको मल छ भने अझै राम्रो हुन्छ होइन। अनि विकासे मलहरूको प्रयोग घरमा खानेलाई त्यति नगर्नुहोला, विषादीहरू पनि प्रयोग नगर्नुहोला। अर्ग्यानिक खानुभयो भने तपाईँहरू धेरै निरोगी हुनुहुन्छ र क्यान्सर जस्ता अत्यन्तै खतरनाक रोगहरूबाट पनि तपाईँहरू बच्नुहुन्छ। र तपाईँहरूले चाङ हाल्ने तरिका पनि यहाँ देखिराख्नु भएको छ। विभिन्न प्रकारका चाङहरू, थाक्राहरू मैले देखाइराखेको छु र काँक्राहरू पनि केही बत्तिलाहरू लगाइराखेको छ, यहाँ देख्न सक्नुहुन्छ। हजुरहरूले अल्छी नगरिकन केही समय ध्यान दिनुभयो, आफ्ना आँगनमा घर वरिपरि भएका कुराहरूलाई चाङमा लगाउनु भयो, एउटा सिस्टममा लगाउनु भयो भने धेरै आम्दानी गर्न सक्नुहुन्छ। र तपाईँहरूले आफ्नै घरमा पनि कुनै कीट पतङ्ग यस्ता उस्ता कुराहरू लागेका छन् भने तितेपाती, असुरो, रुदिलो, प्याज, लसुन, खुर्सानी यी चिजहरूलाई मजासँग पिसेर गोलेर 7 दिनसम्म एउटा घैँटोमा आधी पानी आधी खाली राखेर अनि थोरै पानी मिसाएर तपाईँहरूले गाडेर राख्नुभयो ढाकेर, र त्यसलाई पछि 7 दिनपछि 1 लिटर, त्यो 1 लिटर पानीमा 4-5 लिटर पानी मिसाएर छरिदिनु भयो भने तपाईँका र जति पनि चाहिँ किरा भाइरसहरू लागेका छन् ती निको हुन्छन् र त्यसलाई अर्ग्यानिक हामीले विषादी भन्न सकिन्छ, त्यसको प्रयोग गर्न सक्नुहुन्छ। र यसरी तपाईँहरूले आफ्ना चाहिने विभिन्न छानाहरू हुन सक्छन्, त्यसमा पनि तपाईँहरूले विभिन्न छानामा डाइरेक्ट चाहिँ झाल लगाउनु भने तातेर मर्न पनि सक्छ होइन, अनि त्यो नहुन सक्छ, लर्केर जान सक्छ। यसरी झिङ्कटाहरू माथि राखेर, छानामाथि राखेर पनि तपाईँहरूले फलाउन सक्नुहुन्छ। कसै कसरी फल्छन् त यहाँ तपाईँहरूले करेला पनि देख्नुभएको छ। यी करेलालाई तपाईँहरूले धेरै अग्लो चाङ पनि बनाइराख्नु पर्दैन, आफ्नो घरमा थोरै खानेको लागि। धेरै व्यवसाय गर्नुभएको छ भने तपाईँहरूले 6 मिटर अग्लो उभिएर टिप्न मिल्ने खालको करेलाको झाङ बनाउनुपर्छ। होचो बनाउनु भयो भने तपाईँहरूको ढाड दुख्छ, टिप्न समस्या आउँछ। र धेरै कुराहरू चाङमा फल्ने गर्दछन्। यो कुराहरू तपाईँले चाहिने उ गर्नुहोला। घिउसिमीहरू यस्तो सिधा थाक्रोमा फल्छन् भने करेलाहरू भए, चिचिन्ना भए, लौका भए, यी कुराहरू चाङमा फल्छन्। र मैले यहाँ बृहत रूपमा काँक्राहरू फलाउनको लागि ठुल्ठुला चाङहरू पनि बनाएको छु। यसरी नै तपाईँहरूले चाङ लगाएर चाङ खेती गरेर लहरे खेतीहरू गर्न सक्नुहुन्छ। मल अत्याधिक हाल्नुहोला, बलिया थाक्रा हाल्नुहोला, डोराडोरी सबै कुराहरू ट्याकटुक्क मिलाउनुहोला र तपाईँहरूले काँडछाँट मिलाउनुहोला। तपाईँहरूका लहरे खेतीहरू अत्याधिक हुन्छन्। सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला।